आजको भिडियोमा चाहिँ म मेरो रिटायरमेन्टको लागि मैले के के प्लान गरिरहेको छु भनेर यो भिडियोमा भन्छु है त। नम्बर 1, एकदमै मोस्ट इम्पोर्टेन्ट मेरो रिटायरमेन्टको लागि मैले गरिरहेको छु। सबैजनाले मेरो भिडियो हेरिसक्नु भएको छ भने चाहिँ थाहा पाउनु भइसकेको छ। मैले स्टक मार्केटमा इन्भेस्ट गर्छु। हरेक मन्थ मैले ओभर टाइम गरे पनि नगरे पनि मेरो बजेटबाट 100 पाउन्ड चाहिँ मैले निकालिहाल्छु। त्योभन्दा एक्स्ट्रा मैले ओभर टाइम गरेँ भने, साइड हसल गरेँ भने, केही अलिकति खर्च सबै कटौती गरेर बच्यो भने चाहिँ मैले मेरो पैसा इटिएफमा हाल्ने गर्छु। मेरो मेन इटिएफ भनेको चाहिँ ग्लोबल फन्ड नै हो। त्यो बाहेक मैले तिनवटा अरू इटिएफ पनि होल्ड गरेको छु। नम्बर 2 मैले गर्ने भनेको चाहिँ मैले वर्क प्लेस पेन्सनमा कन्ट्रिब्युट गर्छु। मेरो कम्पनीले 4% हालिदिन्छ अनि त्यसमा चाहिँ मैले 1% इन्क्रिज गरेँ भने चाहिँ कम्पनीले पनि 1% इन्क्रिज गरेर 5% म्याच गरिदिने भएर मैले वर्क प्लेस पेन्सन पनि 1% इन्क्रिज गरेर 5% मेरो, 5% कम्पनीको गरेर 10% मैले वर्क प्लेस पेन्सनमा कन्ट्रिब्युट गर्ने गरेको छु। तेस्रो नम्बरमा मेरो रिटायरमेन्ट प्लानै भन्नुपर्छ यो पनि, किनकि अहिलेलाई मेरो प्रेजेन्ट सिचुएसन हेर्ने हो भने मेरो फुल टाइमको स्यालेरी अनि मेरो हस्बेन्डको फुल टाइमको स्यालेरीले मजाले हामीले खर्च, मोर्गेज तिरेर, बच्चाहरूको खर्च, हाम्रो खर्च गरेर मजाले तार्न सकिन्छ। तर मेरो रिटायरमेन्टको लागि मैले चाहिँ अहिले साइड हसल पनि गर्छु। जस्तै मैले टिकटक सप गर्छु अनि भिन्टेडमा रिसेल पनि गर्छु, त्यसपछि सर्वेहरू गर्छु। सो साइड हसल पनि मेरो रिटायरमेन्टको प्लान नै भन्नुपर्छ, किनकि मैले साइड हसलबाट आएको पैसाहरू चाहिँ खर्च गर्दिनँ। मैले स्ट्रेट टु मेरो इन्भेस्टमेन्ट अकाउन्टमा जान्छ। यो थियो मेरो थ्री स्टेप मैले अहिले चालिरहेको मेरो रिटायरमेन्ट लाइफको लागि। तपाईँहरू पनि रिटायरमेन्ट प्लान गर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्न नभुल्नु होला। अनि मेरो स्टक मार्केट जर्नी र मेरो यो पर्सनल जर्नी हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much.